अब फ्रोजन सोल्डर भनेको सबैभन्दा पहिला के हो भन्ने बुझ्न जरुरी छ। फ्रोजन सोल्डर भनेको चाहिँ हाम्रो कुमको भागको जोर्नी हुन्छ, त्यो जोर्नीको क्याप्सुल भन्छौँ हामीले, नेपालीमा जोर्नीको खोल भन्छौँ। त्यो जोर्नीको खोल चाहिँ टाइट हुनु अथवा स्टिफ हुनु, त्यसको वरिपरिको मांसपेशीहरू पनि हुनसक्छ, जोर्नीको खोल आफै पनि हुनसक्छ र त्योसँग एसोसिएटेड अरू स्ट्रक्चरहरू जस्तै लिगामेन्ट, टेन्डन, त्यो सबै चिजहरू इन्फ्लेम्ड भएर अथवा स्टिफ भएर जोर्नीको जुन रेन्ज अफ मोसन भन्छौँ हामीले, रेन्ज अफ मोसन भनेको त्यो कति मुभमेन्ट हुनुपर्ने हो, कति चल्नुपर्ने हो, कति माथिसम्म जानुपर्ने हो, कति पछाडिसम्म जानुपर्ने हो, त्यो अवस्था नहुने र रेन्ज अफ मोसनलाई चाहिँ त्यसले अब्लिटरेट गर्ने भन्नुको मतलब अब हामीले कुमको जोर्नी माथिदेखि तलसम्म हातहरू चलाउन सक्छौँ, अगाडिदेखि पछाडिसम्म लान सक्छौँ भने त्यो लान नसक्ने अवस्थालाई हामीले फ्रोजन सोल्डर भन्छौँ। अब फ्रोजन सोल्डरको कारणहरू भन्दाखेरि नम्बर 1 मेडिकल रिजन भनेर भनेको चाहिँ डायबिटिज मेलाइटस। सुगर भएको बिरामीलाई फ्रोजन सोल्डर हुने समस्या एकदमै धेरै हुन्छ र यो मिडल एजको पपुलेसनलाई हुन्छ, जस्तै 40 देखि 60 वर्षको उमेरमा केटा मान्छेलाई बढी फ्रोजन सोल्डर देखेका छौँ हामीले। अरू बाथको कारणले पनि फ्रोजन सोल्डर हुनसक्छ। र अर्को एकदमै इम्पोर्टेन्ट हामीले छुटाउनै नहुने कारण भनेको चाहिँ कुनै पनि फ्र्याक्चर भयो, त्यो जरुरी छैन कुमको हड्डीमा नै फ्र्याक्चर हुनुपर्छ भनेर। कहिले नारीको हड्डीमा फ्र्याक्चर भएको हुनसक्छ, कहिले कुइनोको हड्डीमा फ्र्याक्चर भएको हुनसक्छ, अथवा अरू कुनै कारणले त्यो नारीको अनि त्यसपछि कुइनोको हड्डीमा चोट लागेको हुनसक्छ। त्यो चोटको कारणले हामीले उपचार चाहिँ नारीको गऱ्यौँ, उपचार चाहिँ कुइनोको गऱ्यौँ। जसरी भनौँ एउटा हामीले आर्म पाउच स्लिङ इमोबिलाइजेसन भन्छ, हामीले हातलाई झोलामा झुन्डाएर राख्यौँ अथवा कहिलेकाहीँ हामीले प्लास्टर गरेर उपचार गऱ्यौँ। प्लास्टर गरेर उपचार गरेपछि के हुने भयो भने लामो समयसम्म चाहिँ इमोबिलाइज हुने भयो। इमोबिलाइज भन्नुको अर्थ अब नारीको सँगसँगै कुइनो र कुमको हड्डीहरू पनि चलाएनौँ हामीले। लामो समयसम्म त्यसरी नचलाएपछि त्यो जोर्नी जाम हुन्छ र फ्रोजन सोल्डरको रूपमा देखिन्छ। फ्रोजन सोल्डरको सबैभन्दा इम्पोर्टेन्ट हामीले थाहा पाउनै पर्ने कुरा भनेको यो सामान्यतया तिनवटा स्टेजमा हुन्छ र स्टेज अनुसार यसका आफ्ना लक्षण हुन्छन्। एउटा पहिलो स्टेजमा चाहिँ बिरामीले कुमको हड्डी दुख्यो, कुमको जोर्नी दुख्यो भनेर हामीलाई कम्प्लेन गर्नुहुन्छ। त्यो चाहिँ सामान्यतया दिनमा भन्दा रातमा बढी हुन्छ र त्यही पाटा फर्केर म सुत्न सक्दिनँ डाक्टर साहब भनेर हामी कहाँ कम्प्लेन लिएर आउनुहुन्छ। पहिलो स्टेज भनेको पेन हो। त्यसपछि दोस्रो स्टेज भनेको चाहिँ बिस्तारी पेन कम हुँदै जान्छ तर रेन्ज अफ मोसन चाहिँ रेस्ट्रिक्टेड हुन्छ। रेन्ज अफ मोसन रेस्ट्रिक्टेड भनेको जस्तो हामीले कुइनो कति चलाउन सक्छौँ, कति माथिसम्म हामीले कुइनोलाई उचाल्न सक्छौँ, कति पछाडिसम्म हामीले ढाडको भाग छुन सक्छौँ, त्यो सबै चिजहरू बिस्तारी रेन्ज अफ मोसनहरू कम्प्रोमाइज हुँदै जान्छ र हामीले पहिलाको लेभलमा उठाउन सक्थ्यौँ हातहरू, पहिलाको लेभलमा अगाडि पछाडि ढाडहरू छुन सक्थ्यौँ। त्यो चाहिँ दोस्रो स्टेज हो। र तेस्रो स्टेज भनेको अब बिस्तारी दुखाइ पनि कम हुँदै हुँदै जान्छ र बिस्तारी बिस्तारी जुन हाम्रो रेन्ज अफ मोसनहरू रेस्ट्रिक्टेड भइरहेको थियो, जुन कुइनो चलायमान हुनुपर्ने जति रेस्ट्रिक्ट भएको थियो, पहिला चलायमान हुन कम भएको थियो, बिस्तारी त्यो चलायमानपनहरू चाहिँ खुल्दै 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 आउँछ। यो सामान्यतया यो समस्या निको हुनलाई 6 देखि 18 महिनासम्मको समय लाग्छ। फिजियोथेरापी चाहिँ अहिलेसम्म एउटा प्रुभन वे अफ ट्रिटमेन्ट हो। यो नै एउटा उपचारको पद्धति हो जुन चाहिँ एकदम वैज्ञानिक रूपमा पुष्टि भएको छ, यसले नै फ्रोजन सोल्डरको निदान हुन्छ भनेर। अब धेरैजसो हामीले बिरामीलाई औषधिहरू दिन्छौँ, त्यसपछि फिजियोथेरापी एडभाइस गर्छौँ र फिजियोथेरापीबाट नै फ्रोजन सोल्डरको समस्या ठिक हुन्छ। अब यसलाई ठिक गर्नलाई गर्न सक्ने एक्सर्साइज भनेको एउटा त रेन्ज अफ मोसनको एक्सर्साइजै भन्छ। रेन्ज अफ मोसन भनेको हामीले यसरी कुइनोलाई माथिसम्म लानु पर्यो, अर्को हामीले यसरी पछाडिसम्म लानु पर्यो, कुइनोलाई ढाडको पछाडिको भागसम्म कति छुन सकिन्छ त्यो हेर्नु पर्यो। त्यसपछि अर्को एक्सर्साइज भनेको टावेल लिएर हातमा यसरी पछाडि टावेल लिने, जुन हामीले नुहाउनलाई ढाड मार्नलाई युज गर्छौँ त्यसरी नै टावेल लगेर माथि तल गर्ने। अनि अर्को चाहिँ फिङ्गर वाक भन्छौँ। फिङ्गर वाक भनेको दुइटै हातले भित्तामा यसरी टच गर्ने अनि फिङ्गरले माथि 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 अर्को हातको कम्पेरिजनमा जुन हातलाई असर गरेको छ, जुन कुमलाई असर गरेको छ, त्यसलाई चाहिँ अर्को हात कति जान्छ त्यति नै जानलाई कोसिस गर्ने। धेरैजसो चाहिँ फ्रोजन सोल्डरमा गरिने एक्सर्साइजहरू भनेको यिनै हुन्। हामीले मुख्य रूपमा भनेको चलायमान बनाउनु पर्यो, हातलाई यसरी माथि उठाउनु पर्यो, यसरी सिधा माथि उठाउनु पर्यो र ढाडको पछाडिपट्टिको भाग र अब कहिलेकाहीँ त फ्रोजन सोल्डरको समस्याले गर्दा बिरामीले पछाडिको खल्तीबाट पर्स पनि निकाल्न सक्दैन। त्यो पर्स निकाल्न नसक्ने भनेको चाहिँ धेरै नै लेट स्टेज भयो। अब हामीले त्यसलाई चाहिँ एक्सर्साइजहरू गरेर, जुन मैले अघि सिकाएँ पनि, त्यो एक्सर्साइजहरू गरेर चाहिँ त्यसलाई खोल्ने कोसिस गर्नुपर्छ।